ओली सरकारले मुद्दा नचलाउने भनेर निर्णय गरेकोमा सोही निर्णयमा टेकेर एमाले सांसद रेखा शर्मालाई अदालतले रिहा गर्यो। आदेशको पूर्ण पाठ प्रस्तुत छ।
काठमाडौँ महानगरका मेयर बालेनजीले बाल हिंसासँग जोडिएर नेकपा एमालेका सांसद रेखा कुमारी शर्मालाई
काठमाडौँ महानगरको मेयर हुँदा वर्तमान प्रधानमन्त्री बालेन शाहले रेखा शर्माले एक बालिकालाई घरमा राखेर बालश्रम गराएको भन्ने आरोप लगाएका थिए। ती बालिकाको महानगरको टोलीले उद्धार पनि गरेको थियो। तर त्यस बखत तत्कालीन केपी ओली सरकारले आफ्नो पार्टीकी सांसद विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। अनि अहिले अदालतले सोही फैसलालाई आधार बनाएर पक्राउ गर्नुपर्ने कुनै कारण देखिएन भनेर उनलाई रिहा गर्न आदेश दिएको छ। नेकपा एमालेकी लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश जगतबहादुर पौडेलले मिसिलमा संलग्न कागज हेर्दा पीडितको पढाइमा निरन्तरता रहेको र प्रतिवादीले संरक्षकको भूमिका पूरा गर्दै आएको देखिएको बताइएको छ। शर्माले पीडितलाई यातना दिई दास बनाइराखेका हुन् भन्ने आरोप पुष्टि गर्न वस्तुनिष्ठ आधार नदेखिएको भन्दै सरकारी वकिल कार्यालय काठमाडौँ र पाटन उच्च अदालतबाट यसअघि मुद्दा नचलाउने निर्णय गरेको र ती सबै कानून सम्मत भएको हुनाले उनलाई थुन्न आवश्यक नभएको फैसला गरेको छ। फैसलामा यसअघि गत जेठ 16 गते महान्यायाधिवक्ताको कार्यालयबाट प्रतिवादीलाई थुनामै राखी पूर्वपक्ष गर्नुपर्ने अवस्था नदेखिएको भन्दै हिरासतबाट मुक्त गरी अनुसन्धान गर्न भनिएको छ। यसअघि शर्मा विरुद्ध मुद्दा चलाउनु नपर्ने भन्ने रायसहितको जिल्ला सरकारी वकिल कार्यालयको पत्र सार्वजनिक भएपछि बालेनले सरी नानु नआत्तिनु समय आउनेछ भनेर ढाडस दिएका थिए। अहिले उनी प्रधानमन्त्री भए लगत्तै रेखा शर्मालाई पक्राउ गरिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उनलाई यही चैत्र 15 गते काठमाडौँको धुम्बाराईबाट पक्राउ गरेको थियो। प्रस्तुत छ जिल्ला अदालतले जारी गरेको फैसलाको पूर्णपाठ। विषय म्याद थपको सम्बन्धमा नेपाल सरकार वादी विरुद्ध रेखा कुमारी शर्मा प्रतिवादी, मुद्दा बालबालिका सम्बन्धी कसुर। यस म्याद थपको लागि दोस्रो पटक उपस्थित गराइएका प्रस्तुत मुद्दाका प्रतिवादी रेखा कुमारी शर्माको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री श्रीकान्त बराल र विद्वान अधिवक्ताहरू श्री राधिका खतिवडा र श्री मन्जु गेवालीले गर्नुभएको बहस समेत सुनियो। मिसिल संलग्न कागजातहरू हेर्दा पीडितको पढाइमा निरन्तरता रहेको र प्रतिवादीले संरक्षकको भूमिका पूरा गर्दै आएको देखिएको। शंकित रेखा कुमारी शर्माले पीडितलाई यातना दिई दास बनाई राखेका हुन् भन्ने आरोप पुष्टि गर्न वस्तुनिष्ठ र निश्चयात्मक प्रतीत लायक प्रमाण मिसिल संलग्न रहेको नदेखिएको समेतका आधार कारणबाट प्रस्तुत मुद्दामा शंकित रेखा कुमारी शर्मा उप दास बनाउन नहुने कसुरमा मुद्दा चलाउनु पर्ने अवस्था नदेखिएकोले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र उच्च सरकारी वकिल कार्यालय पाटनबाट शंकित रेखा कुमारी शर्माको हकमा प्रस्तुत दास बनाउन नहुने मुद्दा नचलाउने गरी भएको निर्णय तथ्य र कानून सम्मत रहेको देखिन्छ। अत मुद्दा अन्तिम निर्णयाधिकारी माननीय महान्यायाधिवक्ताबाट तोकी आए अनुसार उल्लेखित आधार र कारण आधारमा शंकित रेखा कुमारी शर्मा उप मुद्दा नचल्ने भई आएको निर्णय समर्थन गरी अन्तिम फैसला पठाइदिने निर्णय गरिएको छ भन्ने महान्यायाधिवक्ताको कार्यालयबाट मिति 2082 2/16 मा निर्णय भइसकेको विषयमा पुनः सो विषयमा प्रतिवादीलाई थुनामै राखी मुद्दा पूर्वपक्ष गर्नुपर्ने अवस्था नदेखिँदा प्रतिवादी रेखा कुमारी शर्मालाई हिरासतबाट मुक्त गरी मुद्दाको अनुसन्धान गर्नु। इतिसम्म 2082 साल चैत्र 22 गते रोज एक शुभम भनेर यो फैसला गरिएको छ। ती नाबालिका अध्ययनरत विद्यालयमा पुगेर सर्वेक्षण गर्दा उनलाई काममा लगाइएको र श्रम शोषण भएको खुलेको थियो। 6 वर्षदेखि सांसद शर्माको घरमा रहेर काम गरिरहेकी ती नाबालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। घरधनी प्रदेश सांसद शर्माको परिवारले हात र पाइपले कुट्ने गरेको भन्दै नाबालिकाले घरमा पोछा लगाउने, खाना बनाउने, बिरुवामा पानी हाल्ने लगायतका काम गर्नु परेको खुलाएकी थिइन्। त्यसपछि काठमाडौँ महानगरपालिकाले ती बालिकाको उद्धार गर्नको लागि नगर प्रहरी, वडाका प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पठाएको थियो। उनीहरूले त्यस ठाउँमा मुचुल्का पनि गरेका थिए। तर तत्कालीन केपी ओली सरकारले महान्यायाधिवक्ता मार्फत शर्मालाई मुद्दा चलाउन नपर्ने भनेर निर्णय गरेको थियो। त्यस घटनाप्रति प्रतिक्रिया दिँदै तत्कालीन मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेका थिए, सरी नानु, तिम्रा पीडकहरू विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ।
यस्तै विभेद, अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ भनेर त्यसबेला बालेनले लेखेका थिए। अहिले केपी ओलीलाई उनकै निर्वाचन क्षेत्रमा हराएका बालेन प्रधानमन्त्री बनेका छन् र उनी प्रधानमन्त्री बनेको भोलिपल्ट नै केपी शर्मा ओली पक्राउ परेका छन्। अनि ओली पक्राउ लगत्तै उनले बचाउन मुख्य भूमिका खेलेकी रेखा शर्मा पनि पक्राउ गरेको थियो। यसरी भएको फैसलाले रेखा कुमारी शर्माको विरुद्ध अनुसन्धानलाई भने रोकेको छैन। उनीमाथि थप अनुसन्धान भएर यदि उनी दोषी देखिन् भने उनी फेरि पक्राउ पर्ने सम्भावना र उनी विरुद्ध कारबाही हुने सम्भावना बाँकी नै रहेको छ। बालेनले समय आउँछ भनेको समय अझै नआइसकेको हो कि रेखा शर्मा विरुद्ध पक्राउ गरेर सरकारले अन्याय पो गरेको हो कि? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
जान खुसी छौ नि तिमी? काम धेरै गर्नु पर्थ्यो। तिमीलाई कुट्ने कुट्ने हुन्थ्यो?
के हो त म यो कलेम आधै पऱ्यो के गर्यो?
खुसी, ह्याप्पी।
गत शुक्रबार काठमाडौँको बालुवाटार ठेगाना बताउने एक बालिकाको फोन हटलाइन नम्बरमा बज्यो। म बालुवाटारको एक घरमा श्रम र शारीरिक शोषण खेपेर बस्न बाध्य छु। म नाबालिग हुँ, मेरो उद्धार गरिदिनुहोस्। हटलाइनको फोन उठाउने महानगरका एक अधिकारीले बालिकाको भनाई उद्धृत गर्दै भने नेताकै घरमा रहेको बताउने बाल श्रमिकबाट फोन आएपछि उनीहरूले फोन र लोकेसन तुरुन्तै पछ्याए। स्थानीय वडाका जनप्रतिनिधिसहित जब महानगरको टोली बालिकाले हटलाइनमा टिपाएको लोकेसनमा पुगे उनीहरू अचम्मित भए। हामी त सामान्य घरमा होला भनेर पुगेका थियौं, तर यो घर त प्रदेश सांसदको रहेछ, ती अधिकारीले भने। महानगरलाई सूचना आएको घर लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माको थियो। महानगरका अधिकारी उद्धारका लागि प्रहरीसहित घरमा पुगेपछि बालिकाले नै ढोका खोलिन्। सांसद शर्मा घरमा थिएनन्।
उतै हो रेखा दिदी, उतै हो। को हुनुहुन्छ? दाइ हुनुहुन्छ? को हुनुहुन्छ घरमा?
तपाईँ एक्लै हो? आज एक्लै बस्नुहुन्छ? कोही आउनुहुन्न बेलुका? आज तपाईँ माथि कोही पनि हुनुहुन्न?
दाइ दिदी बालमा हो के?
अनि तपाईँ आज एक्लै बस्नु? ए तपाईँ असारसम्म तपाईँ एक्लै यहाँ?
उद्धार मागेपछि महानगरको टोली घरभित्र छिरेर उनी बस्ने ठाउँको मुचुल्का गरेर बालिकाको उद्धार गरेको थियो।
बोर्डिङ स्कुल हो कि सरकारी स्कुल हो?
सरकारी।
कोसँग सुत्थ्यौ सुरुमा आउँदा?
पहिला म तल एक्लै सुत्थेँ, अहिले चाहिँ
तल कोठा थियो कि केमा सुत्थ्यौ?
कोठामी।
अनि पछि चाहिँ यहाँ कति वर्ष भयो माथि सुतेको?
भए धेरै।
यहाँबाट हो? खानाहरू सबै तिमीले बनाउने हो?
किताबहरू।
ए ल।
सांसदकै घरमा श्रम शोषणदेखि शारीरिक शोषण पनि भोगेको उनले बताएकी छिन्। महानगर स्रोत भन्छ, अहिले हामीले हाम्रो सेफ हाउसमा राखेर मनोपरामर्श दिइरहेका छौं।
यो त गर्नु पर्यो एकचोटि। यो
नाम भनौँ न पहिला।
मेरो नाम प्रवीण। खुसी, ह्याप्पी।